सम्पूर्ण लोकसेवा आयोगको तयारी गरिरहनुभएका विद्यार्थीहरूमा फेरि अर्को भिडियोमा स्वागत छ है त। आजको भिडियोमा हामीले सेट 11 लिएर आइसकेका छौँ। योभन्दा अगाडिका सेटहरू हेर्न छुटाउनु भएको छ भने कृपया एकदमै परीक्षाका लागि महत्त्वपूर्ण भएकाले प्लेलिस्टमा गएर हेरिदिनु होला। आजको सेट 11 सुरु गरौँ। सुरुको टपिक रहेको छ भूगोल, वातावरण र जनसङ्ख्या। प्रश्न नम्बर 1 मा रहेको छ हिल्सा व्यापारिक नाका कुन जिल्लामा पर्दछ? Option number A Solukhumbu, option number B Manang, option number C Dolpa र अप्सन नम्बर डी हुम्ला। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी हुम्ला जिल्लामा चाहिँ हिल्सा व्यापारिक नाका पर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 2 मा रहेको छ राहुघाट जलविद्युत आयोजना कुन जिल्लामा पर्दछ? Option number A Mustang, option number B Myagdi, option number C Ilam र अप्सन नम्बर डी पर्वत। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी म्याग्दी जिल्लामा चाहिँ राहुघाट जलविद्युत आयोजना पर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 3 मा रहेको छ नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण कुन हो? अप्सन नम्बर ए प्राकृतिक स्रोतमा विविधता, अप्सन नम्बर बी वन जङ्गलको स्थितिमा भिन्नता, अप्सन नम्बर सी धरानको उचाइ र अक्षांशको स्थितिमा फरकपना, अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी धरातलीय उचाइ र अक्षांशको स्थितिमा फरकपना चाहिँ नेपालको हावापानीमा विविधता हुनुको मुख्य कारण रहेको छ। यस्तै प्रश्न नम्बर 4 मा रहेको छ नेपालमा समुद्र सतहदेखि 4001 देखि 7000 मिटर उचाइसम्म कुन प्रकारको हावापानी पाइन्छ? अप्सन नम्बर ए उष्ण मनसुनी, अप्सन नम्बर बी न्यानो समशीतोष्ण, अप्सन नम्बर सी ठन्डा समशीतोष्ण र अप्सन नम्बर डी लेकाली। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी न्यानो समशीतोष्ण हावापानी पाइने गर्दछ। यस्तै प्रश्न नम्बर 5 मा रहेको छ क्योटो प्रोटोकल कहिलेदेखि कार्यान्वयनमा आएको हो? अप्सन नम्बर ए सन् 2015 फेब्रुअरी 16, अप्सन नम्बर बी सन् 2015 फेब्रुअरी 6, अप्सन नम्बर सी सन् 2005 फेब्रुअरी 16 र अप्सन नम्बर डी सन् 2005 फेब्रुअरी 15 मा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सन् 2005 फेब्रुअरी 16 देखि चाहिँ क्योटो प्रोटोकल कार्यान्वयनमा आएको थियो। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ इतिहास र संस्कृति। प्रश्न नम्बर 6 मा रहेको छ पहिलो संविधान सभा निर्वाचन कहिले सम्पन्न भएको थियो? अप्सन नम्बर ए विक्रम सम्वत 2064 वैशाख 12 गते, अप्सन नम्बर बी विक्रम सम्वत 2064 चैत्र 30 गते, अप्सन नम्बर सी 2064 चैत्र 28 गते र अप्सन नम्बर डी 2064 चैत्र 22 गते। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी विक्रम सम्वत 2064 चैत्र 28 गते पहिलो संविधान सभाको निर्वाचन सम्पन्न भएको थियो। यस्तै प्रश्न नम्बर 7 मा रहेको छ भण्डारखालको धारा पोखरी निर्माण कुन राजाको पालामा भएको थियो? Option number A Jayaprakash Malla, option number B Supushpa, option number C Gunakamdev र अप्सन नम्बर डी सिद्धि नरसिंह मल्ल। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सिद्धि नरसिंह मल्लले भण्डारखालको धारा पोखरी निर्माण गरेका थिए। यस्तै प्रश्न नम्बर 8 मा रहेको छ 18 पुराण मध्ये पहिलो पुराण ब्रह्म पुराण हो भने सबैभन्दा कान्छो पुराण कुन पुराण हो? Option number A Agni Purana, option number B Vishnu Purana, option number C Shiv Purana र अप्सन नम्बर डी मार्कण्डेय पुराण। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए अग्नि पुराण चाहिँ 18 पुराण मध्ये सबैभन्दा कान्छो पुराण हो भने ब्रह्म पुराण चाहिँ सबैभन्दा पहिलो पुराण रहेको छ। यस्तै अर्को 9 नम्बर क्वेसन रहेको छ नेपालको कुन जातिमा सुपारी बिहेको प्रचलन छ? Option number A Dhimal, option number B Tamang, option number C Thaimi र अप्सन नम्बर डी मगर। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए धिमाल जातिमा चाहिँ सुपारी बिहेको प्रचलन रहेको पाइन्छ। यस्तै प्रश्न नम्बर 10 मा रहेको छ प्रथम विश्वयुद्धको परिणाम स्वरूप भएको राष्ट्रसङ्घको विघटन कहिले भएको थियो? अप्सन नम्बर ए सन् 1946 मार्च 22, अप्सन नम्बर बी सन् 1946 मे 21, अप्सन नम्बर सी सन् 1946 जनवरी 20 र अप्सन नम्बर डीमा सन् 1946 अप्रिल 20।
यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सन् 1946 अप्रिल 20 मा चाहिँ प्रथम विश्वयुद्धको परिणामस्वरूप भएको राष्ट्रसङ्घको विघटन भएको थियो। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ आर्थिक पक्ष र विकास। प्रश्न नम्बर 11 मा रहेको छ जोडा मिलाउनुहोस् र सही उत्तर छान्नुहोस्। समूह आई मा रहेको छ जुगल विमानस्थल, सल्ले विमानस्थल, मनमाया विमानस्थल र ढोरपाटन विमानस्थल भने समूह आईमा बागलुङ, खोटाङ, रुकुम र डोल्पा। अप्सन नम्बर एमा रहेको छ 1 को 4, बी को 3, सी को 1, डी को 2 र अप्सन नम्बर बी 1 को 4, बी को 3, सी को 2, डी को 1 रहेको छ। प्रश्न नम्बर 11 को करेक्ट आन्सर पनि अप्सन नम्बर बी नै रहेको छ। ए को 4, बी को 3, सी को 2 र डी को 1 रहेको छ। जुगल हिमाल चाहिँ डोल्पा जिल्लामा पर्ने गर्दछ। सल्ले विमानस्थल चाहिँ रुकुममा पर्ने गर्दछ। मनमाया विमानस्थल खोटाङमा पर्दछ भने ढोरपाटन विमानस्थल बागलुङमा पर्ने गर्दछ। यस्तै अर्को प्रश्न नम्बर 12 मा रहेको छ 16औं योजनाको अन्त्यसम्म औसत आर्थिक वृद्धि दर कति हासिल गर्ने लक्ष्य रहेको छ? अप्सन नम्बर एमा 3.9%, अप्सन नम्बर बीमा 7.5%, अप्सन नम्बर सीमा 7.1 र डीमा 7.3%। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 7.1% चाहिँ 16औं योजनाको अन्त्यसम्म अथवा आर्थिक वर्ष 85-86 सम्म आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य रहेको छ। प्रश्न नम्बर 13 मा रहेको छ सिक्टा सिँचाइ आयोजना बाँके जिल्लामा रहेको छ भने कमला सिँचाइ आयोजना कहाँ रहेको छ? अप्सन नम्बर ए बर्दिया र कैलाली, अप्सन नम्बर बी कैलाली र कञ्चनपुर, अप्सन नम्बर सी बारा र पर्सा, अप्सन नम्बर डी धनुषा र सिराहा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी धनुषा र सिराहामा चाहिँ कमला सिँचाइ आयोजना रहेको छ। यस्तै प्रश्न नम्बर 14 मा रहेको छ उत्पादन क्षमताका आधारमा ठुलोबाट सानो विद्युत आयोजनाको क्रम कुन सही छ? Option number A Kaligandaki, Marsyangdi, Khimti, Bhotekoshi, Chilime. Option number B Kaligandaki, Chilime, Marsyangdi, Bhotekoshi र Khimti. Option number C Marsyangdi, Kaligandaki, Bhotekoshi, Chilime र Khimti. Option number D Marsyangdi, Kaligandaki, Bhotekoshi, Khimti र चिलिमे। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए कालीगण्डकी, मर्स्याङ्दी र भोटेकोशी, चिलिमे आयोजना चाहिँ सबैभन्दा उत्पादन क्षमताका आधारमा क्रमशः ठुलादेखि सानो क्रम रहेको छ। यस्तै प्रश्न नम्बर 15 मा रहेको छ 16औं योजनाको अन्त्यसम्म नेपालमा विद्युत उत्पादन कति पुर्याउने लक्ष्य रहेको छ? अप्सन नम्बर ए 11,769 megawatt, option number be 10,769 megawatt र option number C 9,769 megawatt, option number D 11,967 megawatt. यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए 11,769 मेगावाट चाहिँ 16औं योजनाको अन्त्यसम्म नेपालमा विद्युत उत्पादन पुर्याउने लक्ष्य रहेको छ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ शासन पद्धति र संविधान। प्रश्न नम्बर 16 मा रहेको छ नेपालको संविधान 2021 मा कतिवटा अनुसूची समावेश रहेका छन्? Option number A 3, option number बीमा 4, अप्सन नम्बर सीमा चाहिँ 6वटा, अप्सन नम्बर डीमा 9वटा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 6वटा चाहिँ नेपालको संविधान 2019 मा अनुसूची समावेश रहेका थिए। यस्तै प्रश्न नम्बर 17 मा रहेको छ नेपाल अधिराज्यको संविधान 2015 कहिले जारी गरिएको थियो? अप्सन नम्बर ए 2015 माघ 8, अप्सन नम्बर बी 2015 फागुन 1, अप्सन नम्बर सी 2015 चैत्र 28 र अप्सन नम्बर डी 2015 असोज 3 गते। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 2015 फागुन 1 गते चाहिँ नेपाल अधिराज्यको संविधान 2015 जारी गरिएको थियो। यस्तै प्रश्न नम्बर 18 मा रहेको छ नेपाल सरकार वैधानिक कानुन 2004 कसले घोषणा गरेका थिए? Option number A Raja Mahendra, option number B Raja Tribhuvan, option number C Padma Shamsher र अप्सन नम्बर डी संविधान सभा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी पद्म शमशेरले चाहिँ नेपाल सरकारको वैधानिक कानुन 2004 घोषणा गरेका थिए भने यो नेपालको इतिहासमा लागू नभएको संविधान पहिलो संविधान पनि हो। यस्तै प्रश्न नम्बर 19 मा रहेको छ, संघीय शासनको मुख्य सबल पक्ष कुन हो? अप्सन नम्बर ए खर्चिलो शासन, अप्सन नम्बर बी दोहोरो कर प्रणाली, अप्सन नम्बर सी सेवा प्रवाह प्रभावकारी हुनु र अप्सन नम्बर डी निर्णय प्रक्रियामा ढिलाइ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी सेवा प्रवाह प्रभावकारी हुनु संघीय शासनको मुख्य एवं सबल पक्ष रहेको छ। यस्तै प्रश्न नम्बर 20 मा रहेको छ, सङ्कटकालको अनुमोदन संघीय संसदका कति सदस्यले गर्नुपर्दछ? साधारण बहुमत, 1/3, 2/3, पूर्ण बहुमत। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 2/3 बहुमतले चाहिँ सङ्कटकालको अनुमोदन संघीय संसदमा गर्नुपर्ने पर्दछ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ अन्तर्राष्ट्रिय सम्बन्ध र अन्तर्राष्ट्रिय सङ्घ संस्था। प्रश्न नम्बर 21 मा छ, नेपालको कूटनैतिक सम्बन्ध स्थापना भएको दक्षिणी अमेरिकी महादेशको पहिलो राष्ट्र कुन हो? Option number A Brazil, option number B Bolivia, option number C Argentina र अप्सन नम्बर डी पेरु। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अर्जेन्टिना चाहिँ दक्षिण अमेरिकी महादेशको पहिलो कूटनीतिक सम्बन्ध नेपालसँग भएको राष्ट्र हो। यस्तै प्रश्न नम्बर 22 मा रहेको छ, सन् 1992 मा कुन ठाउँमा युएनओ सुरक्षा परिषदको पहिलो बैठक बसेको थियो? Option number A Paris, option number B Geneva, option number C London र अप्सन नम्बर डी न्युयोर्क। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी न्युयोर्कमा चाहिँ सन् 1992 मा युएनओ को सुरक्षा परिषदको पहिलो बैठक बसेको थियो। यस्तै अर्को छ प्रश्न नम्बर 23 मा समूह आई र आई बीच सही जोडा मिलाउनु। समूह आईमा छ एमा युएन युनिभर्सिटी, बीमा डब्लुटिओ, आइएमएफ, फोरमा चाहिँ युएनइपी रहेको छ भने समूह आई एकमा जेनेभा, बीमा वासिङटन डिसी, तीनमा ट्रान्सपेरेन्सी इन्टरनेसनल र चारमा चाहिँ युएनएचसीआर रहेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए नै यसको करेक्ट आन्सर रहेको छ। 1 को 4 युएन युनिभर्सिटी, युएनएचसीआर एन्ड डब्लुटिओ को प्रधान कार्यालय जेनेभामा रहेको छ। आइएमएफ को प्रधान कार्यालय चाहिँ वासिङटन डिसीमा रहेको छ भने युएनइपी भन्नाले ट्रान्सपेरेन्सी इन्टरनेसनल जसलाई जनाउँछ भन्ने कुरा स्मरण रहोस्। यस्तै अर्को प्रश्न रहेको छ प्रश्न नम्बर 24, नेपालले अमेरिका दूतावासको स्थापना कहिले गरेको थियो? अप्सन नम्बर ए सन् 1995, अप्सन नम्बर बी सन् 1956, अप्सन नम्बर सी सन् 1957, अप्सन नम्बर डी सन् 1958। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी सन् 1958 चाहिँ नेपालले अमेरिकामा दूतावासको स्थापना गरेको थियो। प्रश्न नम्बर 25 मा रहेको छ, पूर्वदेखि पश्चिम देशान्तरको आधारमा निम्न क्षेत्रीय सहयोग सङ्गठनहरूको भौगोलिक अवस्थितिको क्रम कुन सही हो? Option number A European Union, option number B Union, ASEAN, SAARC र ओपेक। अप्सन नम्बर बीमा ASEAN, SAARC, OPEC, European Union रहेको छ। सीमा SAARC, ASEAN, European Union, OPEC र डीमा आसियन, ओपेक, सार्क, युनियन र के युरोपियन युनियन रहेको छ। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी आसियन, त्यसपछि सार्क, त्यसपछि ओपेक र त्यसपछि युरोपियन युनियन रहेका छन् भौगोलिक अथवा पूर्वदेखि पश्चिम देशान्तरको आधारमा सहयोग सङ्गठनहरू चाहिँ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ विज्ञान, प्रविधि, जनस्वास्थ्य र समसामयिक गतिविधिहरू। प्रश्न नम्बर 26 मा रहेको छ, इलेक्ट्रिक भेहिकलमा कुन ब्याट्रीको प्रयोग हुन्छ? Option number A lithium ion battery, option number B nickel metal battery, option number C lead acid battery र option number D nickel cadmium battery. यसको करेक्ट आन्सर रहेको छ option number A lithium ion battery चाहिँ इलेक्ट्रिक भेहिकलमा प्रयोग गरिने ब्याट्री हो।
प्रश्न नम्बर 27 तर्फ लागौं। इबोला भाइरसले शरीरको कुन अङ्गलाई बढी असर गर्दछ? अप्सन नम्बर ए मस्तिष्क, बी स्नायु, सी कलेजो, डी मुटु। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी कलेजोलाई चाहिँ सबैभन्दा बढी असर इबोला भाइरसले गर्ने गर्दछ। यस्तै प्रश्न नम्बर 28 मा रहेको छ, व्हाट्सएपको आविष्कारक को हुन्? Option number A Larry Page, option number B Mark Zuckerberg, option number C John Koum र अप्सन नम्बर डी ज्याक डोर्से। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी चाहिँ रहेको छ जन कौन चाहिँ वाट्सएपका आविष्कारक हुन् भने फेसबुकका आविष्कारक चाहिँ मार्क जुकरबर्ग रहेका छन्। यस्तै प्रश्न नम्बर 29 मा रहेको छ, मानव विकास सूचकाङ्क 2025 मा नेपालको स्थान कति हो? अप्सन नम्बर ए 146औं, अप्सन नम्बर बी 145औं, अप्सन नम्बर सी 144औं र अप्सन नम्बर डी 143औं। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 145औं स्थानमा नेपाल मानव विकास सूचकाङ्क 2025 मा परेको थियो। यस्तै प्रश्न नम्बर 30 मा रहेको छ, सन् 2025 मा मनाइने विश्व सिमसार दिवसको नाराका रूपमा कुन विषयवस्तु चयन गरिएको छ? Option number A wetlands and biodiversity, option number बीमा रहेको छ wetlands for sustainable urban future, option number सीमा छ protecting wetlands for our common future र अप्सन नम्बर डीमा छ सेभ वेटल्यान्ड्स अनि सेभ अर्थ। प्रश्न नम्बर 30 को करेक्ट आन्सर रहेको छ option number C protecting wetlands for our common future भन्ने चाहिँ सन् 2025 मा विश्व संसार दिवसको मुख्य नारा रहेको थियो। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ कार्यालय तथा सार्वजनिक व्यवस्थापन। प्रश्न नम्बर 31 मा रहेको छ, ग्राहकसँग प्रत्यक्ष सम्बन्ध राख्ने गरी विकास गरिएको कार्यालयलाई के भनिन्छ? Back office, front office, middle office, all of the above. यसको करेक्ट आन्सर रहेको छ option number B front office चाहिँ ग्राहकसँग प्रत्यक्ष सम्पर्क राख्न विकास गरिएको कार्यालय हो। त्यस्तै अप्सन अर्को प्रश्न नम्बर 32 मा रहेको छ, टिप्पणीमा देखाएको मध्ये कुन गुण हुनुपर्दछ? अप्सन नम्बर ए आकर्षक ढाँचा, अप्सन नम्बर बी वैधानिकता वैधता, अप्सन नम्बर सी आकर्षक र अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। टिप्पणीमा आकर्षक ढाँचा हुनुपर्छ, वैधता हुनुपर्छ र टिप्पणी आकर्षक खालको हुनुपर्दछ। यस्तै प्रश्न नम्बर 33 मा रहेको छ, कुन निकायले सार्वजनिक बडापत्रको अनुगमन गर्न सक्छ? अप्सन नम्बर ए नागरिक समाजले, अप्सन नम्बर बी नागरिक बडापत्र अनुगमन समितिले, अप्सन नम्बर सी दुवै ठिक र अप्सन नम्बर डी दुवै बेठिक। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी दुवै ठिक। नागरिक समाज र नागरिक बडापत्र अनुगमन समितिले चाहिँ सार्वजनिक बडापत्रको अनुगमन गर्न सक्छ। यस्तै प्रश्न नम्बर 34 मा रहेको छ, परिपत्रको स्वरूप कस्तो हुन्छ? अप्सन नम्बर ए लिखित, अप्सन नम्बर बी मौखिक, अप्सन नम्बर सी साङ्केतिक र अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए लिखित। परिपत्र भन्नाले लिखित स्वरूपको हुनुपर्दछ। यस्तै प्रश्न नम्बर 35 मा रहेको छ, घाँस, बाँस र कपास जस्ता आवश्यकताका सेवा कुन सेवा अन्तर्गत पर्दछन्? आकस्मिक सेवा, आधारभूत सेवा, विकासात्मक सेवा, न्यायिक सेवा। घाँस, बाँस, कपास चाहिँ अप्सन नम्बर बी आधारभूत सेवा अन्तर्गत पर्ने गर्दछन्। यस्तै अर्को इम्पोर्टेन्ट छ टपिक रहेको छ व्यवहारिक गणित। यदि व्यवहारिक गणित गर्दै हुनुहुन्छ भने तपाईहरू सँगसँगै सानो नोट कपी र पेन पनि लिएर सँगसँगै आन्सर निकाल्ने प्रयास गर्नुहोला। प्रश्न नम्बर 36 मा रहेको छ, एउटा भिन्नको हर यसको अंशभन्दा 11 ले बढी छ। यदि सो भिन्नको अंशमा 3 जोडिन्छ र हरबाट 3 घटाइन्छ भने नयाँ भिन्न 3/4 हुन जान्छ। सुरुको भिन्न कति हो? अप्सन नम्बर ए 5/16, option number B 9/20, option number C 12/23 र अप्सन नम्बर डी 14/25। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 12/23 चाहिँ यसको सुरुको भिन्न रहेको छ।
यस्तै प्रश्न नम्बर 37 मा रहेको छ, एउटा वर्गको प्रत्येक भुजालाई 20% बढाउँदा यसको क्षेत्रफलमा कति प्रतिशतले वृद्धि हुन्छ? Option number A 20%, option number B 40%, option number C 44%, option number D 50%। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 44% चाहिँ 44% चाहिँ क्षेत्रफल वृद्धि हुने गर्दछ। यस्तै प्रश्न नम्बर 38 को रहेको छ, कति सभा रकमको वार्षिक 15% ब्याज दरले 3 वर्षको साधारण ब्याज रु 7,560 हुन्छ। अप्सन नम्बर ए आरएस 16,200, आरएस 16,400, आरएस 16,600 र अप्सन नम्बर डीमा आरएस 16,800। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी आरएस 16,800 चाहिँ 3 वर्षको साधारण ब्याज रु 7,560 मा हुने गर्दछ। यस्तै प्रश्न नम्बर 39 मा रहेको छ, एक सैनिक शिविरमा 1500 सैनिकका लागि 90 दिन पुग्ने खाद्यान्न छ। यदि 500 सैनिक अवकाश भयो भने बाँकी सैनिकलाई उक्त खाद्यान्नले कति दिन पुग्ला? अप्सन नम्बर ए 130 दिन, अप्सन नम्बर बी 135 दिन, अप्सन नम्बर सी 140 दिन र अप्सन नम्बर डी 145 दिन। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी 135 दिन चाहिँ 500 सैनिक अवकाश भयो भने बाँकी सैनिकलाई पुग्ने गर्दछ। प्रश्न नम्बर 40 मा रहेको छ, 6 जना केटाहरू क्रमशः 3, 5, 7, 13, 15 र 17 वर्षका छन् भने तिनीहरूको औसत उमेर कति होला? Option number A 10 year, option number B 15 year, option number C 20 year, option number D 25 years। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर ए चाहिँ रहेको छ 10 इयर्स चाहिँ 6 जना केटाहरूको उमेरको औसत रहेको छ। यस्तै अर्को इम्पोर्टेन्ट टपिक रहेको छ सार्वजनिक संस्थान सम्बन्धी ज्ञान। प्रश्न नम्बर 41 मा रहेको छ, नेपालमा कतिवटा संस्थान निजीकरण भएका छन्? अप्सन नम्बर ए 16वटा, अप्सन नम्बर बी 17वटा, अप्सन नम्बर सी 18वटा र अप्सन नम्बर डी 20वटा। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी 18वटा संस्थान चाहिँ नेपालमा निजीकरण भइसकेका छन्। यस्तै प्रश्न नम्बर 42 मा छ, आयकरमा सबैभन्दा कम योगदान कुन क्षेत्रको रहेको छ? अप्सन नम्बर ए सेवा क्षेत्र, अप्सन नम्बर बी सामाजिक क्षेत्र, अप्सन नम्बर सी औद्योगिक क्षेत्र, अप्सन नम्बर डी वित्तीय क्षेत्र। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी औद्योगिक क्षेत्र चाहिँ आयकरमा सबैभन्दा कम योगदान रहेको छ। यस्तै प्रश्न नम्बर 43 मा रहेको छ, संस्थागत सुशासनको मुख्य उद्देश्य के हो? अप्सन नम्बर ए नाफा आर्जन गर्ने, अप्सन नम्बर बी सेयरधनीको हित संरक्षण गर्ने, अप्सन नम्बर सी सेवा विस्तार गर्ने र अप्सन नम्बर डी कर्मचारी व्यवस्थापन गर्ने। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी सेयरधनीको हित संरक्षण गर्ने चाहिँ संस्थागत सुशासनको मुख्य उद्देश्य रहेको छ। यस्तै प्रश्न नम्बर 44 मा रहेको छ, देखाएको मध्ये कुन निजीकरणको प्रक्रिया होइन? अप्सन नम्बर ए सेयर बेच्ने, अप्सन नम्बर बी राष्ट्रियकरण, अप्सन नम्बर सी लिजमा दिने, अप्सन नम्बर डी सम्झौता गर्ने। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर बी राष्ट्रियकरण चाहिँ निजीकरणको प्रक्रिया होइन। यस्तै प्रश्न नम्बर 45 मा रहेको छ, विश्वव्यापीकरणको अर्को नाम के हो? अप्सन नम्बर ए राष्ट्रियकरण, अप्सन नम्बर बी बहुराष्ट्रियकरण, अप्सन नम्बर सी अन्तर्राष्ट्रिय एकीकरण र अप्सन नम्बर डी घरेलुकरण। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर सी अन्तर्राष्ट्रिय एकीकरण चाहिँ विश्वव्यापीकरणको अर्को नाम रहेको छ। यस्तै प्रश्न नम्बर 46 मा रहेको छ, सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको क्षेत्र देखाएको अन्तर्गत कुन पर्दछ? अप्सन नम्बर ए जनशक्ति योजना, अप्सन नम्बर बी स्वस्थ कार्य वातावरण, अप्सन नम्बर सी कार्य सम्पादन मूल्याङ्कन तथा सुधार र अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै चाहिँ रहेको छ। जनशक्ति योजना, स्वस्थ कार्य वातावरण र कार्य सम्पादन मूल्याङ्कन तथा सुधार चाहिँ सार्वजनिक संस्थानमा मानव संसाधन व्यवस्थापनको क्षेत्र अन्तर्गत पर्ने क्षेत्रहरू रहेका छन्।
यस्तै प्रश्न नम्बर 47 मा रहेको छ, मानव संसाधन व्यवस्थापनका विशेषताहरू देखाएको मध्ये कुन सही छ? अप्सन नम्बर ए मानवीय अभियन्त्रको विज्ञान, अप्सन नम्बर बी व्यवस्थापनको दर्शन, अप्सन नम्बर सी सरकारी भवन भावनाको विकास, अप्सन नम्बर डी माथिका सबै। 47 को करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। मानव संसाधन व्यवस्थापनका विशेषता अन्तर्गत मानवीय अभियन्त्रको विज्ञान, व्यवस्थापनको दर्शन, सरकारी भावनाको विकास चाहिँ पर्ने गर्दछन्। यस्तै प्रश्न नम्बर 48 मा रहेको छ, आर्थिक वर्ष 2082-83 को कुल बजेटमा राजस्वको हिस्सा कति प्रतिशत छ? अप्सन नम्बर ए 66.95%, option number be 65.59%, option number C 56.95% र अप्सन नम्बर डी 56.95% नै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी रहेको छ 56.95% चाहिँ आर्थिक वर्ष 2082-83 को कुल बजेटमा राजस्वको हिस्सा रहेको छ। यस्तै अर्को 49औं क्वेसन रहेको छ, विश्वव्यापीकरणको सकारात्मक पक्षमा देखाएको कुन पर्छ? अप्सन नम्बर ए वैदेशिक लगानी प्रवाह, अप्सन नम्बर बी उपभोक्ताको विकल्प बढेको, अप्सन नम्बर सी आर्थिक क्षेत्रको विस्तार, अप्सन नम्बर डी माथिका सबै। यसको करेक्ट आन्सर रहेको छ अप्सन नम्बर डी माथिका सबै। विश्वव्यापीकरणको सकारात्मक पक्षमा देखाएको चाहिँ वैदेशिक लगानी प्रवाह, उपभोक्ता विकल्प बढेको र आर्थिक क्षेत्रको विस्तार चाहिँ पर्ने गर्दछन्। अप्सन प्रश्न नम्बर 50 मा रहेको छ, नेपाल धितोपत्र बोर्ड एससीबीओएन को पुरा रूप के हो? Option number A Nepal board exchange board, option number B Nepal depository board, option number C Nepal securities board, option number D Nepal investment board. यसको करेक्ट आन्सर रहेको छ option number C Nepal securities board चाहिँ नेपाल धितोपत्र बोर्ड एससीबीओएन को पूर्ण रूप हो। आजको भिडियोमा के कति क्वेसन मिलाउनु भयो? यदि भिडियो हेर्दै हुनुहुन्छ भने कृपया अन्तिमसम्म हेर्नुहोला, किनकि इम्पोर्टेन्ट र टपिकहरू रहेका छन्। सँगसँगै लेखेर भए पनि यी क्वेसनहरू छोटो रूपमा प्रयास गर्नुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि अर्को सेटमा मिल्ने बाचाका साथ बिदा हुन्छौँ। हस्त नमस्कार।